यो सबै
धेरै पछि आज यहाँ हामी जाँदैछौँ। ओहो, यस्तो छाता जस्तो बनाउनु भएको छ बगनबेली फुल।
हजुर।
ओहो, दर्शक महानुभाव यहाँ सुनिरहनु भएको छ। यो ओभरफ्लोबाट यति ठुलो पानी गइरहेछ कि पाइप।
यो यताको पनि यता वासर गरेर यताको यता बगायो त।
हजुर हजुर,
अनि अब यहाँको चाहिँ तल छ तलतिर।
भनेपछि पानी खुल्ला गरेर कति टाइममा भरियो त है आज?
यो टाइम धेरै लागेन हजुर, त्यही 1 घन्टा लगभग लाग्यो।
वाह, ल ओ my God, यति सफा।
तुरुक्कै यस्तो
ल हेर्नुहोस् आवाज,
क्लियर।
लु सफा पानी छ।
यो सफा पानी यहाँ यो लागिरहेको छ।
ओ my God, ल हेर्नुहोस् दर्शक महानुभाव, यत्रो छ है पानी।
निशाने खर्दु, यो दुइटै खर्दु हो तपाईँको।
निशाने यता
हजुर, यो सर्दु हो, सर्दु चाहिँ अझ
ल यहाँ के पस्दैछ, यहाँबाट के पस्दैछ यो सानो?
हजुर यहाँ त यहाँ दुईवटा छ तपाईँको, एउटा पोटास अनि अर्को ऊ हो के अरे के भन्छ खड्केरी।
हजुर, अलिअलि लगाएर
दुईचोटि आयो नि त तपाईँको, यो भत्काइदियो, यो हेर्नुहोस् न।
यही भत्काइदियो है। यो चाहिँ
अनि अब हिजो पनि हामी ऊ यहाँ लगाएको तपाईँको त्यो पोलै भत्काउनु खोजेँ, त्यहाँ दुईवटा जाली लगाएको थियो हिजो। हजुर
फिल्टर कति सफा,
ए म यताबाट
वा कति सफा पानी।
यस्तो
लो लो, किन त है त्यस्तो
यो अब आज अलिअलि धमिलो पनि सफा गरेँ नि त हजुर आज, त्यसले गर्दा अब क्लियर छ तपाईँको। आज
है? त्यो भएर स्वा स्वा गर्दैछ, यहाँबाट जाँदैछ पानी चाहिँ।
यो मुनिबाट आएको छ नि त तपाईँको, त्यही भएर कराएको हो।
यो यस्तो ढुङ्गा गिटी छ, गिटी भएपछि तपाईँको कस्तो छ भन्दा तपाईँको दर्शक महानुभाव होइन, यो
त्यो ऊहरू आउनु दिँदैन तपाईँको, कुणाहरू हुन्छ नि अब।
गिटीले लेदोहरू आउनु दिँदैन, त्यसले गर्दाखेरि स्वा स्वा गरिरहेको छ आवाज।
तर त अनि अब ठेगानै छैन, त्यही भनिगयो नि तपाईँको।
एक्लै चाहिँ आउनुहुन्न?
एक्लै आउँछु म त। त्यो अब सन्तोषलाई त अब कुनै कुनै बेला अब चाहिँ नि अब धेरै पाइप खोलाइभरि छ भने मात्रै उठाउँछु, यो ट्याङ्कीमा मात्रै हो भने म एक्लै आउँछु।
अनि खोला कसरी तर्नु त दाइ राति?
खोला त अब हेर्नुपर्छ अब तपाईँको, अब खोला अब ठुलै ऊ रहेछ भने अब उताबाट घुमेर आउँछु तपाईँको पारीबाट, यो वारीबाट।
अनि त फेरि रक गार्डनमा गेट बन्द हुन्छ।
अब त्यो त अब नागेर आउनु पऱ्यो नि त तलतिर।
यो निशाने खोला यसरी बढेर आएपछि यो चाहिँ यहाँबाट यतातिर पसिदियो भने चाहिँ निकै ठुलो समस्या हुनसक्छ। त्यसले गर्दाखेरि पनि निशाने ट्याङ्कीमा यो निशाने खोलाकै निकै ठुलो जोखिम छ दर्शक महानुभाव। यो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म श्रमदान चौतारीमा आइपुगेको छु, श्रम संस्कृति पार्कमा। मेरो छेउमा दाजु सेवारो भन्छौँ हामी, तपाईँ गुरुङ भाषा के भन्नुहुन्छ दाजु?
हजुर,
आसिमाला छ्याजलो।
छ्याजलो छ्याजलो।
ल दाजु छ्याजलो।
हजुर
हाम्रो आश गुरुङ दाजुसँग आज कुराकानी गर्दै गर्दै अगाडि बढ्दैछौँ। दाजुभाइको दुःख सुख। दाजु, आजभन्दा 3 वर्ष अगाडि यो ठाउँ कस्तो थियो दाजु?
हजुर, 3 वर्ष अगाडि अब यहाँ स्याल कराउँथ्यो हजुर,
पाखा है,
ए दिउँसै कराउँथ्यो त यहाँ,
डरमर्दो।
डर मर्दै थियो
दाजु, यो छेउमा यस्तो हुँदैछ नि, यो यतातिर तपाईँलाई कस्तो लाग्छ
हजुर। यो त म अब अहिले त म त आफै 3 छक्क परिसकेँ। अब के हो के हो, अब चाहिँ अब स्याल गराउने ठाउँमा अनि अब यसो अलिअलि अब बनमारा घारी उ गरेर अब दुई चारजनाले चाहिँ अब यसो सागबारी त बनाएको थियो अलिअलि।
है? ए तपाईँहरूले यहाँ त सिमसाग खेती गर्नुहुन्थ्यो नि त होइन दाजु?
हजुर, अलिअलि गरेको थिएँ यहाँ मुनि।
आज विशेष गरेर आश दाईसँग छु म। आश गुरुङ दाई र म चाहिँ निशाने ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा, अनि उहाँको चाहिँ यहाँनिर एउटा के थियो भन्दाखेरि चाहिँ सिमसाग खेती थियो, त्यो आज दाजुले पक्कै सम्झिनुहुन्छ।
हजुर,
दाजु, तपाईँको सिमसाग खेती कहाँ थियो लु देखाउनुहोस् त, आज चाहिँ मलाई देखाउनु है।
ए यही ठिक्क यो आराधरा नै हो हजुर।
यो आराधना नै हो दाइ?
हजुर,
कति उत्पादन हुन्थ्यो सिमसाग?
सिमी साग त भन्नुपर्दा अब चाहिँ अहिलेको हिसाबमा त अब धेरै नै हुन्थ्यो हजुर। अब त्यतिखेर त अब अलिक सस्तो थियो नि त तपाईँको, 10 रुपियाँ
ओहो, कत्रो कत्रो अम्बक फलेको कि दाइ यहाँ देख्नु भएको छ?
छ छ नि तपाईँको, खाइ त सके मान्छेहरूले।
यहाँ हेर्नु त, यहाँ चाहिँ कस्तो है?
कत्रो कत्रो छ त हेर्नुहोस् त।
म यहाँ देखाउँछु है त दर्शकहरूलाई है। यो श्रम संस्कृति पार्कमा अचम्मको अम्बकको फल्दछ यत्रो यत्रो। ल मैले आज पहिलोपटक देख्दैछु यहाँनिर है।
छ छ छ छ।
दाइ यो ज्यामिर जत्रो जत्रो है,
त्यो अम्बक होइन नि, त्यो ऊ हो, त्यो त ऊ हो के अरे कागती।
के हो? कागती नै हो।
हजुर,
अनि मुनिको चाहिँ अम्बक हो?
उयो यताको चाहिँ अम्बक हो, उताको केरा हो, त्यो चाहिँ अब ऊ हो कागती नै हो तपाईँको।
अम्बक, ओहो वाह, कागती। दाजु अझ तपाईँको सिमसाग खेती सम्झनामा कस्तो कस्तो लागिरहेछ दाजु अब सम्झनाको?
हजुर, सम्झना अब त्यही त, अब मेयर
दाजु यहाँ सिमसाग खेती गर्न आउँदाखेरि
सरले अब छोडिदिनु, म चाहिँ अब केही गर्छु भन्नुभयो। अनि अब अहिले नि अब फेरि अब नछोडौँ भने पनि अब सरले अब
अहिले नि हो अर्को क्या हो क्या हो?
के हो के हो फेरि अब चाहिँ के गर्छ गर्छ होइन। अनि अब छोडिदिनु है, अब नगर्नु भन्नुभयो।
आज
अनि म नि अब यसो विचार गरेँ, अनि हुन्छ छोडिदिन्छु सर भनेर अनि छोडिदिएको, उहाँले अब यस्तो बनाइदिनु भयो क्या।
कस्तो दाइ यो तपाईँ यो चाहिँ तपाईँको सिमसाग खेती भएको ठाउँ है?
हजुर, यो एरिया
वा अब अहिले यस्तो भन्यो, यस्तो हुन्छ भनेर सोध्नु भएको थियो त पहिला?
कहाँ सोध्नु नि हजुर, मलाई थाहा। यो
कतिखेर खोलाले लान्छ
खोला पनि दुईचोटि पसिसकेको हजुर। म मैले बनाउँदा बनाउँदा अनि ऊ त्यो ढुङ्गाबाट स्वाट्टै यता पसेको नि।
यहाँ? ओहो आज हेर्नु त दाइ यति राम्रो पार्क, झिलिमिली पार्क।
अनि
आज दाइ अनि यहाँनिर सिमसाग रोप्न आउँदा आरा धरान बनेको यो गोर्खा चौतारी बनेको ठाउँ चाहिँ कस्तो थियो दाजु?
गोर्खा चौतारा चाहिँ अब यहाँ पनि अब बनमारा घारी, अब केटीकेटीले यसो खेल खेल्ने चाहिँ अब फुटबल खेल्ने अब ग्राउन्ड बनाएको थियो कि अलिअलि बनाएको, तर माथिबाट त्यो माटो झरेर सबै पुर्ने क्या तपाईँको त्यति।
बनमारा घारी सानो, हजुर ले पुर्दियो है। आज यो आस दाईको, आस गुरुङ दाईको सिमसाग खेती है पहिला यहाँ कतिवटा आठा थियो दाइ यहाँ?
हजुर,
कतिवटा डिल थियो यहाँ
डिल त थियो तपाईँको धन्य 1 2 3 4 5 6 7 8 10 11वटा जति थियो हजुर।
है? आठा आठा।
आठा आठा।
धान चाहिँ रोप्नुहुन्न थियो?
धान के रोप्ने हो त, धानलाई जित्ने अब त्यो सिमसागले हजुर।
ओहो सिमसाग, उहाँको सिमसाग खेती खतम भयो अरे आएर।
हजुर,
तामाङ दाइले चिने चिनेन?
किन्न चिन्नु तपाईँलाई किनिहाल्छ चिनिहाल्छ।
ल है, अब आज हामी आस दाईको सिमसाग अर्को खेतीमा पनि जान्छौँ आरा धरान बनेपछि।
अनि हजुर,
दाइ तपाईँ अगाडि हेर्नुहोस्, अब खोला कर्नु निकै गाह्रै होला नि दाइ यतिखेर।
खोला अहिले चाहिँ अब तरिन्छ, तर म त अब अझ धन्य 4चोटि तरिसक्यौँ।
ए
अब तपाईँसँग आउँदा अब 5चोटि हुन्छ।
आज मात्रै?
हजुर, बिहान चार के अरे अब 2चोटि त बिहानै
आज दाजु यो खोला गहिरी हो कि के हो?
खोला गएर नि हजुर, यो उसले गर्दा यहाँ जाली लायो नि तपाईँको, अनि यता पसेको थियो, अनि श्रम ल्याउनु भयो मेयर सरले, अनि यहाँ लगाइदिएपछि अनि उता गयो।
हजुर हजुर। अहो दाइ अब यो पाइप हेर्नु त बिजोग छ है,
हे तेरि तपाईँको अब के
यसलाई उठाएर यता राख्नुपर्ने हो होइन?
यो पाइप चाहिँ अब अलिकति अब ऊ भएन क्या तपाईँको, अहिले के अरे अब चलाउनु नि सक्छ नि, सक्नु त यो गरेदेखि अब
ओहो यतिखेर चाहिँ बनाएको भए त साह्रै राम्रो हो नि त दाइ होइन?
होइन, यतिखेरकै लागि हो नि त नि यो पाइप राखेको त।
त्यही त, तर यो व्यवस्था भयो है दाइ, हेर्नुहोस् त ल।
व्यवस्था चाहिँ अब बेहालत भयो तपाईँको, त्यहाँ राख्ने ठाउँ अलि भएन कि। ऊ यो ढुङ्गा छ नि तपाईँको, ठ्याक्कै ढुङ्गाको चाहिँ आड लिएर यता लगाएको भए ल हेर्नुहोस् त, त्यहाँबाट स्वाट्टै यहाँ लगाइदिएको भए कुनै हालतमा पनि नलाग्ने।
ओहो यहाँ माथिबाट चट्ट। आज दाइ यो समेत चाहिँ डेन्जर गरी बाढी यत्रो छुने आयो भने त कत्रो गहिरो आएछ हौ दाइ, तम्मरै जत्रो आएछ कि है?
गएर ठुलो आयो नि तपाईँको, यत्रो भर्ने आएको, अनि अस्ति ऊ यहाँ चढेको तपाईँको माथि
ओहो डरमर्दो।
डर मर्दै आएको थियो।
तर दाइ सबभन्दा दुःखको कुरा चाहिँ यो पाइपलाई व्यवस्थापन नगर्दा साह्रै दुःख लाग्छ। कति महँगो पाइप छ है,
महँगो पाइप नि हो तपाईँको यो, अब एउटै कति
32-33 हजार होला होइन एउटा टुक्रा।
25,000 भनेर सुन्थ्यो, तर अब 25 अब होलसेलमा अब अलि घट्यो कि नभए त 25
अब हामी सर्दु खोला यतिखेर तमोर जस्तै भएको छ सानो सानो है।
छ छ छ हजुर, यी
अब हामी तर्दैछौँ दाजु, कस्तो है आमामामामामा डुब्छ है दाजु।
टन्नै छ नि तपाईँको। यता यता आउनुहोस् है,
यता चिप्लो रहेछ नि त
चिप्लो छ, यता आउनुहोस्, यता
हो। आमामामामामामामा आज दाइ आज हामी निशाने ट्याङ्कीको पछिल्लो अवस्था देखाउँछौँ अनि दाइसँग दाइले अहिले कसरी ड्युटी गर्दै हुन्छ, पानीको अवस्था कस्तो छ भन्ने कुरा गर्छौँ।
गाह्रो छ। म त आज 500। हजुर
दाइ यो पनि पार्क जस्तै थियो चट्टसँग, यो अहिले खोलाले अलिकति डिस्कनेक्ट गरिदियो है।
हजुर, खोलाले यहाँसम्म आयो हजुर, यी खोला अस्ति यहीँसम्म आएको, यहीँ उयो हेर्नु न माटो ठ्याक्कै यहाँ आयो।
अनि यहाँसम्म आयो है। ओहो,
अनि
निशाने ट्याङ्की आश दाइले कस्तो बनाइराख्नु भएको छ भन्ने हेर्नु मन छ क्या मलाई आज। तपाईँहरूलाई पनि पक्कै पनि श्रमदान गर्नुभएको छ।
पुरा हजुर
अनि हर्क साम्पाङ सपोर्ट कमिटी युके तपाईँ डोनरहरूले साथ सहयोग गर्नुभएको छ। 2,38,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की छ यहाँ, त्यो पनि अत्यन्त आधुनिक फिल्टर सहितको। दिनमा एकपटक दाइले फिल्टर वासआउट गर्नुभएको म देखिरहेको छु, होइन दाजु?
हजुर हजुर छ।
ओहो, लु दाइ, यो क्याम्प त खुल्ला केही रहेनछ त अहिले, बत्ती सत्ती केही छैन।
अहिले त केही छैन हजुर। यो अस्तिसम्म थियो तपाईँको यो काम गर्ने बसेको थियो। अनि त्यो गोर्खा चौतराको चाहिँ काम गर्नेहरूलाई अब काम सक्यो भनेर अब लग्यो कि।
ए बत्ती सत्ती केही छैन होइन दाजु?
अनि अहिले चाहिँ खाली छ, बत्ती छ छन् त बाल्यो भने हुन्छ।
तर कसले बाल्ने?
अब को छ र बाल्नु, अब मलाई चाहिँदैन,
ल हामी यो निशाने ट्याङ्की भनेको श्रमदान ट्याङ्की नामाकरण भएको छ, किनभने श्रमदानबाट बनेको ट्याङ्की मध्येको एउटा हो यो।
त्यस्तै छ। हजुर हजुर हजुर
र दाइ अब हामी धेरै पछि आश दाइले यस्तो दामी फुलबारी बनाउनु भएको रहेछ यहाँ।
हजुर हजुर यो सयपत्री होइन हजुर, यो अर्कै खालको हो।
दाइ यो सबै सयपत्री हो यो परको?
सयपत्री पनि छ
तर सयपत्री जस्तै फुल हो होइन दाइ?
हजुर, अर्को नै हो त्यो चाहिँ। त्यो बाक्लो पोहोरको चाहिँ अब झऱ्यो कि तपाईँको आफै उम्रियो।
फुल चाहिँ फुलै हो।
अब मैले लगाएको थिएँ, यिनीहरू चाहिँ अब पछि छरिदिएको हो, त्यो आफै उम्रिएको तपाईँको परको।
ओहो हो है, हजुर, अचम्म रहेछ नि त यहाँ त
अनि अब दत्त सरले अब अस्ति नाग पञ्चमीको दिन पूजा पनि गर्नुभयो, नाग पूजा पनि गर्नुभयो।
है। नाग पूजा गर्नुभयो, अनि के के पूजामा के के चढाउनु भयो त दाजु?
हत्तेरी धुमधाम भयो। अब नागलाई अब चाहिँ अब त्यो दुध
हामीलाई ए यो फुलै रहेछ त, फुल यो पहेँलो खालको फुल।
फुल त फुलै हो कि तपाईँको, तर यो मैले छरेको होइन, आफै उम्रेको सर।
ओहो ल
यो चाहिँ अब तपाईँको नाग पूजा चाहिँ अब ऊ सरले गर्नुभएको है अस्ति अब नागपञ्चमीको दिन।
हजुर,
उहाँले नि अब चाहिँ अब यो के के चढाउनु भयो लट्टु सट्टु उहाँले अब भटभटाउनु भयो।
कसरी पूजा गर्नुभयो दाजु?
अब चाहिँ अब के के अब चाहिँ अब नागको चाहिँ अब बारेमा उहाँलाई अब थाहा रहेछ कि के के भन्नुभयो। अब चाहिँ अब लिम्बू भाषाबाटै भन्नुभएको थियो।
है ल
अनि अब यो दुधहरू के के चढाउनु भयो, अनि अब यो खाता साता लगाइदिनु भयो होइन, बत्ती बाल्नुभयो, दुध चढाउनु भयो दुध।
हजुर भनेपछि
अनि अब यसो अब चाहिँ अब के अरे लट्टुहरू पनि ल्याउनु भएर चाहिँ लट्टु पनि चढाए हजुर।
ए दाजु, अनि यो त फलाम ढुङ्गा त खतम भएछ,
होइन यो यस्तो हजुर, यो उचाल्दा उचाल्दा चाहिँ अब यो फुट्यो।
फुटी गयो।
अनि अब यो ल्याएको, अब यसलाई पनि अब चाहिँ अब व्यवस्थित अब चाहिँ उचाल्न चाहिँ अब लरतर मान्छेले उचाल्न सक्दैन हजुर।
ओहो, झन् आश दाइले हल्लाउनुहुन्छ।
अनि अब यो अब यही छ होइन, म हल्लाउँछु अलिअलि त
ल जाउँ दाइ भित्र।
हल्लाउँछु
आश दाइको यो ट्याङ्की रेख्दै गर्नुहुन्छ। यहाँ गजबको फुल उम्रेको रहेछ, यो सयपत्री जस्तै हो, तर यो चाहिँ कस्तो हो भने एक प्रकारले यो चाहिँ गजबको फुल छ पहेँलो होइन, सयपत्री जस्तै, तर थुङ्गा राम्रो चाहिँ हुँदैन होइन,
हजुर। फुल्छ सयपत्री भन्दा पनि फुङ्गा राम्रो, तर धेरै फुल्छ क्या तपाईँको।
दामी देखिन्छ।
हजुर हजुर यो सबै
धेरै पछि आज यहाँ हामी जाँदैछौँ। ओहो, यस्तो छाता जस्तो बनाउनु भएको छ बगनबेली फुल।
हजुर। बगनबेली चाहिँ अब यहाँ छाँट्नुपर्ने छ सर। यो म छाँट्नुलाई अब कैँची ल्याउनु पर्ने, कैँची नभएर
धेरै पछि आज एहे त्यो चाहिँ चाबीलाई व्यवस्थापन गर्ने
होइन, यो पानी पस्छ कि हजुर, अब सब ख्यालाएर अब ऊ हुन्छ कि, त्यही भएर यस्तो नयाँ स्टाइल गरिदियो।
खतरा है, यो नयाँ स्टाइल पो रहेछ त गाँठे। ल अब हामी यता छिरौँ।
ल हजुर यो यही हो,
यो पानी यहाँ माथिबाट गइरहेछ त पानी।
अहिले ओभरफुलबाट गइरहेछ।
ओहो सुनौ सुनौ, ओहो दर्शकहरू यहाँ सुनिरहनु भएको छ। यो ओभरफ्लोबाट यति ठुलो पानी गइरहेछ कि पाइप नै हल्लिने गरी गइरहेछ, दुइटैबाट गइरहेछ, मुनिबाट नि, ए यहीबाट मात्रै हो अहिले।
होइन होइन जाँदैन, यहीबाट मात्रै तल बन्द गरेर अनि यसबाटै जान्छ हजुर।
ओहो ल, यो निशाने खोला water reservoir tank construction project भनेर भनिएको छ यहाँ, र दाताहरूको नाम यसरी लेखेको छ। धेरै पछि आइपुगेँ आज दाइ, घर जाँदा जाँदै पनि मैले फर्काएँ।
हजुर
हर्क साम्पाङ सपोर्ट कमिटी युकेको यहाँ यसरी तपाईँहरूको नाम देख्नुहुनेछ। तपाईँ दाताहरूले यसरी बनाउनु भएको अत्यन्त सुन्दर ट्याङ्की। अब हामी माथि जान्छौँ, कत्रो पानी आउँदैछ कत्रो झर्दैछ भन्ने कुरा एकचोटि देखाउँछौँ।
हजुर
अनि दाइसँग हामी आज थोरै के छ त भन्ने कुरा गर्छौँ। तर यहाँनिर हेर्दाखेरि चाहिँ निशाने खोला चाहिँ ट्याङ्कीभन्दा अग्लो देखिरहेको छु है, अहिले अग्लिएको छ, अब
अग्लै छ हजुर, अग्लो छ त्यो। अब ऊ गऱ्यो नि त तपाईँको अब दुईचोटि
कुरिँदै गयो होइन।
पस्यो नि हजुर यहाँ।
ओहो ल अब यस्तो ट्याङ्की चट्ट सिधी चट्ट एउटा पात पनि छैन दर्शक महानुभाव। तपाईँले आस्दैले कस्तो बनाउनु भयो होला ट्याङ्की भनेर भनिरहनु भएको थियो।
हजुर हजुर हजुर, यही हो।
ल हेर्नुहोस्, अनि यो चाहिँ भर्याङ चाहिँ किन दाइ भित्र छिर्नु
भर्याङ त यहाँ छिर्नुलाई हजुर, आज छिर्यो त,
भएको छ? तपाईँ पनि छिर्नुभयो?
सबै छिरेको आज।
अनि भरि पानीमा?
त्यो छिरेर अनि पुरा माटो जमेको थियो कि अलिअलि तपाईँको, माटो सफा गरेर अनि पानी पठाएको हजुर।
हजुर, तपाईँ एक्लै छिर्नुभयो?
एक्लै भन्नाले अब साथीहरू पनि थियो, सन्तोष अनि अब त्यो सिंहराज, दुईवटा सन्तोष भनौँ न।
को को हुनुहुन्थ्यो दाजु? यताको पानी बन्द गरेर यो पानी टोटल वासर गर्नुभयो?
हजुर, होइन यो यताको पनि यता यता वासर गरेर यताको यता पकायो तपाईँको, अनि अब यहाँको चाहिँ तल छ तलतिर।
हजुर हजुर। भनेपछि पानी खुल्ला गरेर कति टाइममा भरियो दाइ आज?
यो टाइम धेरै लागेन हजुर, त्यही 1 घन्टा लगभग लाग्यो
वा, एक घन्टामा 2,38,000 लिटर भरियो है।
हजुर। तर त्यो पुरा पानी लागेको छैन नि तपाईँको, सर्दो धमिलो छ कि आज।
ए
हिजो चाहिँ अब लगाइरहेको थियो, अब हिजो आज बिहानको पानी पुरै भऱ्यो नि तपाईँको, भरेर गइरहेछ नि यो त,
भनेपछि अहिले त भरि नै सक्यो दाइ होइन? ल लु त दाजु, आज एउटा चाहिँ खोल्नै लगाएँ मैले।
पुरा भरेर गइरहेछ तपाईँको।
ओहो, भनेपछि त आज अलिक पनि ढिलो आइपुगेछु दर्शक महानुभाव है। आज दाइ र आज सन्तोष दाइले यहाँ ताण्डव गर्नुभएछ।
हो त, पुरा सफा गरेर अनि चौफटा गरेको नि अघि,
केही थिएन दाइ भित्र पसेको?
केही हुँदैन हजुर, माटो मात्रै थियो हजुर, माटो।
पस्ने चान्सै छैन होइन दाइ? ओहो, ल अब यहाँ दाइले झुरुक्क उचाल्दै हुन्छ, म देखाउँदैछु है दर्शक महानुभाव।
ल हेर्नुहोस् है,
ल ओ my God, यति सफा।
जुरुक्कै यस्तो
ल हेर्नुहोस् आवाज,
क्लियर।
लु सफा पानी छ
यो सफा पानी यहाँ ऊबाटै जान्छ तपाईँको।
दाइ। यो दोस्रो च्याम्बर होइन त?
हजुर होइन, यो पहिलो दोस्रो हो,
भित्र कतिको बालुवा थियो दाइ?
बाल्लो थिएन, माटो अलिअलि थियो, माटो पनि आज सबै सफा गरिदिएको त।
हजुर, आमामा दुईजनालाई डर लाग्यो होला नि दाइ।
एत्तेरी आज चाहिँ पुरा पानी उ गरेर वासर गरिदिएको तपाईँको, सबै सफा क्लियर गरिदिएको हजुर।
भनेपछि आज ट्याङ्कीभित्र चाहिँ दुई दाजुहरूले चाहिँ कडा
कडा गरेँ हजुर, कडा गरेँ
भनेपछि 1.5 घन्टामै भरियो।
हजुर, 1.5 घन्टा लागेन होला।
अब हामी यता हेर्छौँ दाइ फिल्टरमा दाइ
यो अझ पुरा पानी भयो भने त आधी घन्टामा भर्छ कि तपाईँको।
भरिँदो रहेछ है। यो इनलेट
अब ऊ सर्दुको चाहिँ लगाएको छैन कि आज।
सर्दुको लागि झन् छिटो भरिन्छ।
हजुर, फिल्टरको हेर्नुहुन्छ, फिल्टरको
अब यता कत्रो पानी, पहिला यता हेरौँ दाजु कत्रो रहेछ। वाह आमामा,
यो त छ नि तपाईँ, सबै छ। यो दबाई हो यो।
अनि दबाई पनि 24 घन्टा पसिरहेको हुन्छ।
हजुर हजुर, यो लगाइरहेको छ।
ओ my God, ल हेर्नुहोस् दर्शक महानुभाव, यत्रो छ है पानी।
निशाने खर्दु, यो दुइटै खर्दु हो तपाईँको।
निशाने यता
हजुर, यो सर्दु हो, सर्दु चाहिँ आज।
दाइ यहाँ के पस्दैछ?
हजुर,
यहाँबाट के पस्दैछ? यो सानो
यहाँ त यहाँ दुईवटा छ तपाईँको, एउटा पोटास अनि अर्को ऊ हो के अरे के भन्छ, खड्केरी, खड्केरी लगाएको
हजुर अलिअलि लगाएर दाइ। यसपटक लेदो पसेको छ कि छैन? छैन। यस्तो गजब है। दर्शक महानुभाव, यसरी हाम्रो आश दाइले आज दाजु अनि खर्दुको चाहिँ पानी चाहिँ सफा हुन्छ है प्रायः। हस् दाजु, ल लगाइदिनुहोस् दाजु।
एकदम सफा हजुर, क्लियर छ त तपाईँको, हेर्नु एकदम।
यस्तो दामी माछा चाहिँ आउँछ कि आउँदैन दाजु?
केही आउँदैन माछा खै आउँदैन होला हजुर, अब आए पनि अब यो दबाईले गर्दा मरिहाल्छ,
देखेको छैन। ट्याङ्कीमा थियो कि थिएन आज?
थिएन,
थिएन। ल हस् दाइ,
आउँदैन पनि त्यति।
यो आज सर्दुको बाहेक सबैतिरको पानी पसिरहेको छ र यतातिर चाहिँ अलिकति जो
आज बिहानको पानीले गर्दा अब त्यो बन्द भएको तपाईँको, त्यो पनि आइरहेको थियो।
आइरहेको थियो है दाइ।
अब
हेर्नु न, निशाने खोला त के हो, अग्लो न अग्लो भइगयो,
दुईचोटि आयो नि त तपाईँको, यो भत्काइदियो, यो हेर्नुहोस् न।
यही भत्काइदियो है। यो चाहिँ
अनि अब हिजो पनि हामी ऊ यहाँ लगाएको तपाईँको त्यो पोलै भत्काउनु खोजेँ, त्यहाँ दुईवटा जाली लगाइदियो हिजो हजुर।
भनेपछि त खोला अग्लो भएर तपाईँको यहाँनिर नै पो यस्तो बनाइदियो है दाइ।
हो त, ऊ यो त ढालीको नि तपाईँको, ऊ
ल दर्शक महानुभाव, यो अहिले निशाने ट्याङ्कीको ठ्याक्कै यहाँनिर मजाले कम्पाउन्ड लगाएको जस्तो ठाउँमा आज यसरी जाली भत्किरहेको छ। मेयर साहबको श्रमदान चाहिँ एकचोटि यतैतिर लाग्नुपर्ने अवस्था आयो। यति ठुलो संरचना जोगाउनु पर्ने देखिन्छ होइन दाजु?
जोगाउनै पर्ने हो अब।
ओहो, अन्जानमा
तर अस्ति त लगायो नि त तपाईँको, त्यहाँ माथि लगायो,
भनेपछि यो यहाँनिरै लाउनु पर्ने
यहाँ अब त्यहाँबाट नागेर आयो भने यहाँ चाहिँ अब पस्छ। अब यसलाई चाहिँ अब अझै थप्नुपर्ने अवस्था छ। यसो विचार गर्दा हेर्नुहोस् न होइन, त्यो अग्लो छ, अब यो भरेपछि त यतै आउँछ।
हो। हिजो त्यो ढुङ्गादेखि पल्लोपट्टि कति गहिरो थियो है दाजु?
गहिरो थियो नि तपाईँको, ऊ थियो नि त, बिरुवा थियो।
हजुर।
टन्नै आँप र अब ऊ के अरे अम्बक, आँप, एभोकाड तपाईँको टन्नै थियो नि तपाईँको त्यहाँ।
हो।
अम्बक फलेको थियो, यत्रो यत्रो फलेको थियो, अब सबै छैन,
छैन। ओहो, निशाने खोला चाहिँ निकै बौलाएर आएको रहेछ यो पटक है।
सबै लडाएर तपाईँको
अब
टन्नै थियो नि तपाईँको त्यहाँ बिरुवा। ऊ त्यो सिमालीको चाहिँ उता त सबै बिरुवै बिरुवा थियो नि तपाईँको, खेतबारी नै थियो।
खेतै थियो होइन दाइ?
माथिबाट बौलाएर आएर सबै ड्याङडुङ पायो।
ओहो दाजु, यहाँ त एक प्रकारले आवाज अर्कै आइरहेछ, स्वाँ स्वाँ गर्दैछ दाजु।
हजुर त्यस्तै आउँछ। यो तपाईँको यो फिल्टर गरेको ठाउँमा तपाईँको तलबाट आउने छ नि त।
कस्तो के भएर त्यस्तो हुँदैछ दाइ?
खोइ अब
अचम्म लाग्यो गाँठे, म त यहाँ सुन्दैछु स्वाँ स्वाँ गर्दैछ हौ दाइ। ओहो, अनि यहाँ बस्यो भने त तर्सायो भनेर फिल हुने रहेछ नि त है दाइ,
होइन त्यस्तो हो। तर्सा मान्छे अब डराउने मान्छे त अब तर्सिन्छ पनि तपाईँको पानीले।
है? अन्त स्वाँ स्वाँ गरिरहेको छ कि यहाँ ल। ओहो ल, अब यहाँ हामी यो पल्लोपट्टिबाट इनलेट पसेर यहाँ यता आउँदैछ, दाइले खोल्दै हुनुहुन्छ।
फिल्टर हजुर, यो फिल्टर
आज चाहिँ हामी देखाउँदैछौँ फिल्टर कति सफा।
फिल्टर है हजुर यो। ए म यताबाट
वा, कति सफा पानी।
यस्तो
ल ल, किन दाइ त्यस्तो
यो अब आज अलिअलि धमिलो पनि सफा गरेँ नि त हजुर आज, त्यसले गर्दा अब क्लियर छ तपाईँको आज।
है? त्यो भएर स्वाँ स्वाँ गर्दैछ, यहाँबाट जाँदैछ पानी चाहिँ।
यो मुनिबाट आएको छ नि त तपाईँको, त्यही भएर कराएको हो।
यो यस्तो ढुङ्गा गिटी छ, गिटी भएपछि तपाईँको कस्तो छ भन्दा तपाईँको दर्शक महानुभाव होइन, यो
त्यो ऊहरू आउनु दिँदैन तपाईँको, कुनाहरू हुन्छ नि अब।
गिटीले लेदोहरू आउनु दिँदैन, त्यसले गर्दाखेरि स्वाँ स्वाँ गरिरहेको छ आवाज। यस्तो छ फिल्टर, अत्यन्त सफा छ पानी,
हजुर एकदम।
देखिरहनु भएको छ। हाम्रो आश दाइ कुन कुन टाइममा कसरी खट्नुहुन्छ भन्ने कुरा आज म यहाँलाई सुनाउँछु, जानकारी दिन्छु। र यो अत्यन्त गजब लाग्यो मलाई। यो ठाउँ हिजो आश दाइको सिम खेत थियो, सिम साग खेत थियो होइन। आज चाहिँ एक प्रकारले यो ठाउँ अत्यन्त गजबको खानेपानीको रिजर्भ ट्याङ्की बनेको छ। 2,38,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की। तर यहाँ मासतिर चाहिँ अलिकति ऊ रहेछ होइन। र दाइको आज दाइ तपाईँको ड्युटी कति बजीदेखि कति बजीसम्म हुन्छ आजकल यहाँ?
हजुर मेरो त यो 24 घन्टा भन्यो भने हुन्छ हजुर। अब किनभने अब राति पनि अब मैले यो पानी चलाउँछु कि अवस्था हेरेर तपाईँको यो जुन अब पानी पर्दैन जस्तो भयो भने अब राति पनि चलाइदिन्छु होइन।
हजुर। ओहो हो,
अनि अब पानी पर्ला जस्तो भयो भने त्यो वेदर चाहिँ अब ऊ मौसम हेर्ने कि तपाईँको, त्यहाँ अब कति पर्सेन्टसम्म हुँदा अब भल नआउँदो रहेछ कि, 20% भन्दा यता के अरे अब छ भने
हजुर, आउँदैन।
आउँदैन रहेछ, भल नआउने रहेछ, छोडिदिन्छु। अनि अब 30, 40, 50 छ भने तपाईँको अब बेलुका 10 बजीतिर आएर निभाइदिन्छु कि तपाईँको।
दाजु तपाईँ सन्तोष दाइ र तपाईँको जोडी राति पानी गाडाङ र गुडुङ ठुलो पानी भएर खोला कुद्नुले हैरान।
हजुर सन्तोष पनि अब मेरो साथी जति कहाँ मेरो त अनि अब ठेगानै छैन, त्यही भनिगयो नि तपाईँको।
कति बजे हिँड्नुहुन्छ? जति बजे पनि हिँड्नुहुन्छ, एक्लै चाहिँ आउनुहुन्न?
एक्लै आउँछु म त। त्यो अब सन्तोषलाई त अब कुनै कुनै बेला अब चाहिँ अब धेरै पाइप खोलाभरि छ भने मात्रै उठाउँछु, यो ट्याङ्कीमा मात्रै हो भने म एक्लै आउँछु।
अनि खोला कसरी तर्नु त दाइ राति?
खोला त अब हेर्नुपर्छ अब तपाईँको, अब खोला अब ठुलै ऊ रहेछ भने अब उताबाट घुमेर आउँछु तपाईँको पारीबाट, यो वारीबाट।
अनि त्यो फेरि रक गार्डनमा गेट बन्द हुन्छ।
अब त्यो त अब नागेर आउनु पऱ्यो नि त तलतिरबाट,
हजुर।
उता कुना कुनाबाट अब यसो हिँड्ने बाटो छ तपाईँको। अब त्यो गेट
अनि यहीँबाट पानी कटाइदिनुहुन्छ नि दाजु,
यहाँबाट कटाउने हजुर
माथि खोला जानु परेन।
राति। हजुर अब यहाँ अब ऊ भयो भने खोलामा पनि छ तपाईँको। अब चाहिँ अब अहिले चाहिँ मेरो अब त्यही त तपाईँको अब माथि नै निकाल्नुपर्छ तपाईँको खर्दुको दुइटा पाइप छ, दुइटै अब यो हो तपाईँको उयो यो ढुङ्गा माथिबाट आएको छ नि तपाईँको, त्यो खर्दुको हो, त्यो दुइटै पाइप निकाल्ने गरिरहेछ क्या तपाईँको अहिले।
हजुर हजुर। अह ओहो, भनेपछि रात
त्यही पानीको चाहिँ नि बाफ हेर्ने तपाईँको। अब त्यो मौसम अब चाहिँ अब आज अब 70-80 नै छ भने अब राति आउँछ भनेर हजुर मोबाइलमा हेरेर अनि अब
ए मोबाइलमा हेर्नुहुन्छ दाइ? मोबाइलमा 70-80% छ भने चाहिँ निकाल्नै हुन्छ।
पाइपै अब निकालिराखेर आउँछु बेलुका।
छैन रहेछ भने अब चाहिँ अब राति हल्का आउने रहेछ भने अब यहीँ आएर चाहिँ निभाइदिन्छु तपाईँको, यता खोलातिर पठाइदिन्छु।
ठ्याक्कै दाइ कति महिना चाहिँ ट्याङ्की भरिन्छ दाइ, निशाने ट्याङ्की चाहिँ?
भन्नाले घन्टा
बर्खा कति महिनासम्म चाहिँ फुल हुन्छ पानी?
यो त अब अस्तिदेखि नै अब चाहिँ यो फुल फुल छ तपाईँको।
जेठदेखि नै हो नि दाइ? जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुससम्म हुन्छ,
अब असोज, कार्तिक, मङ्सिर होइन माघसम्म नै अब यो पानीको चाहिँ यो हजुर माघसम्म नै हुन्छ।
भरि हुन्छ है।
अनि माघबाट अलिक घट्दै जान्छ तपाईँको, फागुनबाट चाहिँ अलिक कम हुँदै फागुन र चैत वैशाख 3 महिना, 3-4 महिना चाहिँ अब कम हुन्छ तपाईँको।
भनेपछि त 7-8 महिना त, 3 महिना भनौँ न धेरै।
फागुन, चैत, वैशाख, जेठ।
अहो,
अस्ति जेठबाट त आएको 4 महिना, हजुर 4 महिनाको चाहिँ अब ऊ हुन्छ कि तपाईँको।
16 गते पानी परेको
यसपालि चाहिँ त्यो भयो
भनेपछि यो निशानेमा बनेको यो ट्याङ्कीमा 3 महिना बाहेक अरू महिना फुल पानी हुन्छ।
हजुर 4 महिना भनौँ न, 4 महिना बाहेक अब चाहिँ अब फुलै हुन्छ तपाईँको।
दाजु आज तपाईँको सिमसाग खेती भएको ठाउँ होइन, आज यस्तो संरचना बन्यो, खुसी हुनुहुन्छ?
हजुर खुसी नै छ हजुर। अब किन अब नखुसी त अब जनता त्यत्रो मान्छे नि हजुर।
हिजो सिमसाग बेचेर पैसा कमाउनु थियो, आज ड्युटी गर्नुहुन्छ होइन?
अब पहिला अब साग खेती गर्थेँ, अब अहिले म ड्युटी हजुर हजुर।
सिजनमा मात्रै तलब आउँथ्यो होइन,
अब अहिले त अब कन्टिन्यू चाहिँ आइरहेछ।
कन्टिन्यू आइरहेछ होइन? यदि दाइ यो खेती सिमसाग मात्रै गरिरहनु भएको थियो भने यस्तो खालको बाढी आएको भए सायद यो बगाइसक्थ्यो होला है दाइ, उयो नबारेको हुँदैन थियो होला।
हुँदैन थियो, तर बाढी आयो भने त मजा हुन्छ हौ सर फेरि, किनभने अब त्यसले यो अब झार जङ्गलहरू सबै पुरिदिन्छ, झन् राम्रो हुन्छ कि तपाईँको।
ए है,
त्यसमा बनाउनुलाई झन् साग बढी आउँछ।
त्यस्तो पो हुन्छ है दाजु?
ए म त अनि बनाउँथेँ त तपाईँको, यो यसले पुऱ्यो भने नि झन् ठुल्ठुलो गराबो निक्लिन्छ क्या तपाईँको सागबारी त।
हजुर। ओहो,
त्यो खोलाले पुरेको ठाउँमा खाल्टाखुल्टी पनि भरिन्छ नि त तपाईँको।
वार्षिक रूपमा आरो धरान र यो ट्याङ्की भएको ठाउँबाट कति कमाउनुहुन्थ्यो दाइ तपाईँ?
मेरो लगभग अब यहाँ लगभग अब वर्षमा त्यो 40 भारी जति अब यसैमा आउँथ्यो, 40-50 आउँथ्यो होला तपाईँको यहाँ त्यो तलसम्म। त्यहाँ चाहिँ त्यही हो लगभग आरा धरानमा चाहिँ त्यही हो 25-30 भारीसम्म हुन्छ।
अलिक कम रहेछ है। भनेपछि कति पैसा भारीको कति रुपियाँ?
अब 3000को दरले अब कति आउँथ्यो तपाईँको।
भारीको 3000 भनेपछि त्यसरी कमाउनुहुन्थ्यो।
हजुर
तर फाइदा तपाईँलाई अहिले नै छ,
अहिले नै छ नि तपाईँको। अब अहिले अब कन्टिन्यू चाहिँ आइरहेको छ। अब त्यतिखेर चाहिँ अब सागको सिजनमा मात्रै त हो नि तपाईँको, पानी नहुँदा बिजोग।
पानी नहुँदा बिजोग।
तर अहिले जस्तो थिएन तपाईँको, त्यतिखेर चाहिँ पानी अब यो निशाने कसैले चलाउँदैन थियो तपाईँको, सागबारीमै लाउँथेँ मैले पुरै।
अह, अब त पानी खान लाग्यो।
अहिले त अब पानी नै झर्दैन यहाँ, अब तपाईँको अब कहाँ साग रोप्नु, साग रोप भन्दा पनि अब हुँदैन। अनि के रोप्नु
महिनाको कति तलब खानुहुन्छ दाजु अहिले
मेरो त्यस्तै हजुर। अब यो हाजिरा जस्तै हो 750 भनौँ न दिनको,
दिनको? त्यसरी गर्दै हुनुहुन्छ।
त्यसरी नै गर्दैछ।
अब दाजु कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तोषै छ नि हजुर। अब
अलिकति चाहिँ राति हिँड्दा चाहिँ लाइटहरू छ तपाईँसँग?
लाइटको चाहिँ अब लाइट चाहिँ अब दिइराख्नु भएको छ कि अफिसले पनि दिएको छ, तर अब गतिलो छैन। एउटा दादा सरहरूले चाहिँ दिनुभएको चाहिँ राम्रो छ, एउटा टाउकोमा लाउने छ, के नाम हो म त नाम चाहिँ भुलेँ कि, उहाँले चाहिँ अब राम्रो ल्याइदिनु भएको छ, सन्तोष र मलाई ल्याउनु भएको थियो।
ए टाउकोमा लाउने? ओहो, अनि गमबुट चाहिँ छ कि छैन दाजु?
गमबुट चाहिँ छैन हौ हजुर।
है,
सर्पले धन्नै डसेको अस्ति त्यो खर्दुमा हरियो सर्प रहेछ कि तपाईँको, अब त्यो झार अब थियो कि यसो समाउँदै गएको भरे त अब यसो आयो हेरेको त हरियो सर्प पो रहेछ साहब त्यहाँ पनि।
कस्तो? है,
अनि अस्ति त्यहाँ तार जाली लाउने त्यो खरेमा पनि फेरि त्यो अब तिते करेलाहरू चाहिँ फलिरहेको रहेछ कि, अनि अब त्यहीँ अब ढुङ्गा उ गर्दै थिएँ, अनि तिते करेला पो रहेछ क्या भने यसो हेरेको त त्यहीँ पो बसिरहेको रहेछ हरियो सर्प
हरियो सर्पै कत्रो थियो दाइ?
थियो तपाईँको। यता
अरू सर्प चाहिँ कतिको देख्नुहुन्छ यो ठाउँमा
बेला बेलामा देख्छु नि सर, अब ऊ यहाँ आउँछ तपाईँको कालो निकै ठुलो पो छ तपाईँको, धन्न ऊ त्यही पाइप जत्रै छ।
है? अनि छोड्नुहुन्छ?
त्यसलाई अब चलाएको छैन म आफै हो चाहिँ अब अजिङ्गर त होइन, अजिङ्गर होइन, तर ठुलो छ तपाईँको यो पनि, धामन पनि होइन जस्तो लाग्यो मलाई यो।
अजिङ्गर त होइन नि? धामन, धामन हो,
कालो
त्यसमा कालो छ अनि सेतो सेतो धर्को छ।
कालो कालो हो, धर्क छ क्या हो,
किङ कोब्रा त होइन?
किङ कोब्रा हो कि के हो के हो। अब उहाँबाट चाहिँ अब अस्ति म ऊ यहाँ आएँ कि तपाईँको त्यो झार पनि अलिअलि उ गर्दैछु मैले, त्यहाँ आएको ऊ यहाँ रहेछ, स्वाट्टै यता पस्यो, आफै भाग्यो, भाग्नु
हजुर। अनि स्याहाँ गऱ्यो कि भागो? ए भनेपछि नहुन सक्छ, किङ कोब्रा त भाग्दैन, फेरि त्यसलाई ठुङ्ग्यो भने त मरिहालिन्छ दाइ होइन।
भाग्दैन त्यो त होइन। त्यो कालो त कालै छ तपाईँको,
यहाँ चाहिँ मलाई के लाग्छ भने झार मार्ने औषधि हान्दा चाहिँ हुन्थ्यो क्या दाइ।
हुन्थ्यो तपाईँको बिरुवा छ नि त तपाईँको, फेरि बिरुवाले गर्दा
जब मेरो छोरीले रोपेको 3वटा आँप छ त्यहाँ
ऊ हजुरको चाहिँ बाँचिरहेछ त।
बाँच्यो होइन दाइ, अब त यो खतरा हुने भयो।
न त अनि अब पानी हालेको, अब म यहीँ अब यो पाइप ऊ यहाँ छ नि त तपाईँको, त्यही पाइप यहाँ ल्याएर हालिदिन्थ्यो तपाईँको चाहिँ अब छोरीको भन्नुभयो।
हो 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 हो
ऊ यो ऊ चाहिँ अब त्यो एभोकाडो छ नि तपाईँको, त्यो मर्ने थियो, मैले नै बचाइदिएँ
हो हो हेर्नु त दाइ, त्यो फेरि खत्तम बनाएछ होइन र उसले जङ्गलले ढाकेर
ढाकेर। तर अब त्यो
के गर्ने अब त्यो?
अब
त्यो झार्दा पनि हरियो सर्प हुनसक्छ
ढुङ्गा झर्छ सर त्यहाँ त, माथि चढ्दा पनि अब चाहिँ अहिले अब चाहिँ बर्खामा त काट्नै हुँदैन, ढुङ्गा झर्छ सर।
है।
अब यहाँ चाहिँ अब
जस दाइ, आज निशाने ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा हामीले यति कुराकानी गऱ्यौँ दाजु होइन। तर दुःख लाग्दो यहाँ पल्लोपट्टिको अलिकति ग्याबिन जाली चाहिँ बाङ्गिएको अवस्था रहेछ।
हजुर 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 त्यो छ
म त्यसलाई नजिकबाट पनि देखाउँछु। आजै
हजुर।
सबैलाई के भन्नुहुन्छ आज?
होइन सबैलाई अब ए हो, अब मेरो सन्देश चाहिँ अब त्यही हो, पानी अब चाहिँ अब सबैलाई अब चाहिँ अब राम्रैसँग अब पठाइरहेको छु, धमिलो छैन।
अलिक निशानेको त डर छ सर्दोभन्दा होइन?
सर्दुको चाहिँ अब अलिक डर हुन्छ, अब तपाईँको थाहा नपाई पस्छ कि तपाईँको धमिलो, त्यसले गर्दा अब आज धमिलै छ र अनि आज नहालेको त।
नहालेको है।
अनि अब सकेसम्म अब सँगै पानी मात्रै पठाउने चाहिँ कोसिस गर्दैछु। अब राति 2 बजे पनि आएर चाहिँ अब बन्द गर्छु मैले, अब पानी पऱ्यो भने।
हजुर दाइ, भूत प्रेतले त तर्साएको छैन नि,
त्यही छ हजुर। अब मेरो चाहिँ तर्साउन म डराउँदिनँ हजुर। अब भूतसँग राति अब 2 बजे, अस्ति 1 बजे आयो एक दिन, एक दिन 2 2:30 बजे घर पुगेको थियो भनेपछि अब त्यही हो 2 कति बजे।
आर्मी हो नि त हौ। यो ट्याङ्कीको लागि चाहिँ अलिकति तपाईँलाई यहाँनिर सामान्य एउटा पुल मात्रै भइदिए कति राम्रो हुन्थ्यो है दाइ।
खोइ अब दत्त सरले पुल भन्दा भन्दै अब चाहिँ अब बिर्सिसक्नु भयो।
त्यो चाहिँ तपाईँको त्यस्तो खालको मान्छे हिँड्ने पुल होइन कि, यो खानेपानीको ट्याङ्कीमा आउनको लागि मात्रै यो भर्याङ जत्रो एउटा बनाइदियो भने तपाईँ खोलामा पस्नु पर्दैन थियो है।
त्यही त खानेपानीको सानो भर्याङ यत्रै। हजुर हजुर, जति जति हुन्थ्यो तपाईँ।
त्यो चाहिँ अरू बेला चाबी लाउने होइन, अरू बेला चाबी लाउने, यता खानेपानी।
हजुर हजुर हजुर। होइन नगर प्रहरी त्यहीँ बस्छ। अब त्यो अब वारी चाहिँ अब म बाहेक अरूलाई आउनु नदिए त भइहाल्यो नि।
अनि राति त नगर प्रहरी बसिहाल्छ राति पनि है।
अनि दिउँसो पनि छ, राति पनि
अहिले त दाइ तपाईँ साँच्चै अहिले त राति आउनु पनि पो साथी छ नि त है नगर प्रहरी।
छ। अहिले त त्यहाँ ड्युटी छ क्या तपाईँको दुईजना, अहिले झन् ढुक्कै छ हजुर मलाई।
हजुर, बत्ती झन् झिलिमिली
हजुर अब त्यो खोला तर्ने उसमा मात्रै अलि समस्या, अरू त ठिकै छ हजुर।
मात्रै समस्या।
अब सकिरहेछ।
यो चाहिँ एउटा मलाई पनि के लाग्यो, खानेपानी व्यवस्थापन बोर्डले मात्रै भए पनि सानो एउटा यो भर्याङ जस्तो यतिको लामो भए पनि झनै भेट्छ हौ दाइ होइन
हजुर हजुर, कुरा त गरिरहेकै छ हजुर। मैले अब कतिचोटि भनिसकेँ। अब खै अब भन्नु त अब चाहिँ अब दादाहरूले दिनुभयो भने अब दत्त सरले नि अब थापिदिन्छु भन्ने कुरा नि गर्नुभएको थियो। उहाँको पनि अब चाहिँ अब नभ्याएको हो कि के हो, अब चाहिँ खै
है। मितेरी पुल चाहिँ यहाँ हुनुपर्थ्यो है दाजु,
हुनुपर्ने नि तपाईँको है।
कति राम्रो हुन्थ्यो होइन
अनि त्यहाँबाट चाहिँ अब घुम्ने बाटो बनाउने योजना त थियो दत्त सरको, तर अब सक्नु भएन।
है। हस् दाजु, धन्यवाद दाइ।
ए हुन्छ हजुर, हस्।
हस्। दर्शक महानुभाव, धेरै पछि आज आइपुगेँ म निशाने ट्याङ्कीमा। यो श्रमदान ट्याङ्की भन्छ, तर यहाँनिर चाहिँ म अलिकति एउटा चिज चाहिँ देखाउन खोजेँ मैले तपाईँलाई, यो कस्तो लाग्छ होइन, जुन यहाँ देखिरहनु भएको छ यो चाहिँ अत्यन्त डेन्जर जोन भन्नुपर्छ है। यो निशाने खोला यसरी बढेर आएपछि यो चाहिँ यहाँबाट यतातिर पसिदियो भने चाहिँ निकै ठुलो समस्या हुनसक्छ। त्यसले गर्दाखेरि पनि निशाने ट्याङ्कीमा यो निशाने खोलाकै निकै ठुलो जोखिम छ दर्शक महानुभाव, यो यहाँलाई देखाइरहेको छु। अत्यन्त मलाई चाहिँ जोखिम लाग्यो। र ठ्याक्कै यसको यतातिर यसरी ट्याङ्की छ। यो ट्याङ्की सुन्दर त छँदैछ, तर यो ट्याङ्कीलाई संरक्षण गर्न अत्यन्त जरुरी भएको छ। र धेरै समयपछि म तपाईँहरूमाझ आएर यसरी यहाँको बारेमा जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राख्दै आजको भिडियो यहाँलाई कस्तो लाग्यो यसबारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।